छोड्नुहुन्न यसपालि भनेर सबैले भनेको छु मैले।
हस् हस्, thank you sir. हस्, धन्यवाद सर।
हस्, एकदम राम्रो छ।
के गगन थापाले छोडेको क्षेत्रमा घन्टी बज्ला त?
हस्,
यतिको मान्छे हाम्रो यो ठाउँमा आउनु भनेको हाम्रो सौभाग्य हो।
काठमाडौँ क्षेत्र नम्बर 4 को नतिजा कस्तो आउला?
त्यो जुन एउटा विरासतको राजनीति छ, त्यो 30-40 वर्षदेखिको एउटा सिन्डिकेट छ, त्यो तोड्नको लागि आम नागरिकहरू, मत लगानीकर्ताहरू चाहिँ हामीहरूसँग आफै हिँडिराख्नु भएको छ। यसपालि घन्टीमा भोट गर्नु होला है। ल हजुर, धन्यवाद हजुर। पुकार बम, हस् धन्यवाद।
के काठमाडौँ क्षेत्र नम्बर 4 का बासिन्दाले पुकार बमलाई विश्वास गर्छन्?
क्षेत्र नम्बर 4 ले यसपालि पक्कै पनि नेतृत्व फेर्न चाहेको छ। गगन थापाको पकड क्षेत्र हो यो। गगन थापा आफ्नो क्षेत्र छोडेर गइसक्नु भएको कारण होइन, उहाँले आफ्नो मान्छे त उठाउनु भएको छ। अब हाम्रो उम्मेदवारहरू सबैलाई हेर्दा चाहिँ यसपालि चाहिँ अलिकति एबल, अलिकति हामी जेन्जीहरूले चाहेको मुद्दा चाहिँ पक्कै पनि पुकार बम हुनुहुन्छ।
यतातिरको वरिपरि तपाईँ चिन्तै गर्नु पर्दैन।
ल हुन्छ सर, हस् हस्,
मेरो इष्टमित्र, मेरो आफन्त, यताउता दाजुभाइ, यहाँ पसलमा आउने मान्छेलाई सबलाई कन्भिन्स गराएको छु मैले। यसपालि अरू कोही होइन, नयाँ। अहिलेसम्म तपाईँको 35-36 वर्षसम्म कसैले केही गरेनन् होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि अब पनि परिवर्तन भयो भने कहिले गर्ने परिवर्तन भन्ने हिसाबले र तपाईँको पनि सबै मैले चर्चा गरेको छु।
एकदम एकदम हुन्छ।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 4 को दृश्य देखाइरहेका छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट युवा पुकार बम उम्मेद्वारको रूपमा हुनुहुन्छ।
यो चुनाव पनि सामान्य होइन, त्यो कारणले गर्दाखेरि यो जेनजी जनआन्दोलनपछि 76-76 जनाको लासमाथि टेकेर अगाडि बढेको र त्यो लास बनाउने 76लाई शहीद बनाउने को छन् भन्ने खालकोमा हामीले चिनाउनै पर्दैन, उहाँहरूले चिनिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि यसपालि यो विशेष परिस्थितिमा भइरहेको चुनावमा यो मत लगानीकर्ताहरूले चाहिँ यसपालि बुझिसक्नु भएको छ।
पुकार बम तिनै पुकार बम हुन् जसले enough is enough, occupy Baluwatar लगायतका विभिन्न भ्रष्टाचार विरोधी आन्दोलनमा अगुवाको भूमिका निर्वाह गरे। विभिन्न वैकल्पिक राजनैतिक धारमा पनि अग्रणी भूमिका निर्वाह गर्दै आएका र पहिलेदेखि लागेका युवा हुन् पुकार बम।
र जेनजी युवा, तपाईँलाई एकदमै धेरै धेरै शुभकामना, एकदमै स्वागत छ। जय घन्टी, जय घन्टी। म एउटा एकदमै विशेष सम्बोधन गर्न चाहन्छु। यो जुन परिस्थिति आएको छ, हामी त मिसन 84 भनेर हिँडिरहेको रास्वपा, उहाँहरूको पुस्ता जेनजी पुस्ताले लिएर आएको रिभोल्युसन हो र त्यसलाई सम्मान गर्दै सबैभन्दा बढी रास्वपामा जेनजी उम्मेदवार उठाउने रास्वपा हो। किन? जेनजीले उठाएको मुद्दा भ्रष्टाचार विरुद्धको मुद्दा, सुशासनको लागि र यही देशमा केही गर्न पाउनुपर्छ भन्ने खालको जुन माग उठाउँदै गर्दाखेरि योभन्दा अगाडिको सरकारले साना साना भाइ बहिनीहरू ड्रेसमा भएकाहरूलाई छाती र गोलीमा ताकी ताकी तपाईँको 76 जना ढाल्दै गर्दाखेरि उहाँहरू जस्तोले ल्याएको रिभोल्युसनमा रास्वपाले 17-17 जनाभन्दा बढी उम्मेदवार उठाएर उहाँहरूको मुद्दा उहाँहरूले नै लिड गर्नुपर्छ भन्ने खालको हिसाबमा एक मात्र पार्टी रास्वपा हो। त्यसले गर्दाखेरि उहाँहरू जस्तो होनार जेनजी पुस्तालाई हामीले रास्वपामा ल्याउन पाउँदै गर्दाखेरि हामी एकदमै गर्व महसुस गर्छौँ।
दर्शकवृन्द, भदौ 23 र 24 गतेले फेरेको समीकरण
ए मैले ल
तल दुर्गा मन्दिरमा भेट भइसकेको छ, हामी घर दैलो भइसकेको सर एकदम।
ए ल हजुर हजुर, ल हस् धन्यवाद हजुर, ल हस्, यो विश्वास कायम गर्छ हजुर, हस् धन्यवाद, thank you.
के छ? सम्भावना ठिक छ सर? के छ अवस्था?
ठिक छ, ओ एकदम। अब त्यो अब मेहनत गर्नुपर्ने देखिन्छ, मेहनत त गर्नै पर्छ, सहिलो छैन, त्यही हो।
हो है, हो है, सजिलो छैन।
परिवर्तन मात्रै भनेर हुनलाई केही पनि छैन होइन। तर अब उहाँ 1 नम्बर हुनुहुन्थ्यो, 4 नम्बर आउनु भएको छ होइन। अब 4 नम्बरमा उहाँको योगदान के छ त्यो पनि जनताले पक्कै हेर्ला। अब त तपाईँहरू जेनजीबाट आउनु भएको भन्नुहुन्छ, अब त म यो गर्छु भन्ने होइन, म यो गरेर आएको भन्ने मात्रै भोट दिनेवाला छ नि अब जनताले चाहिँ त्यो कुरो देखेको छ।
हो है, नयाँले त फेरि गर्न आउने हो नि त, गरेर आउने होइन नि त।
म अब उहाँको नि योगदान त केही होला नि त, यो ठाउँमा मैले यो गरेँ भनेर त भन्नु पर्ला नि त फेरि होइन।
हो, विगतमा देख्नुभयो नि आन्दोलन, त्यत्रो इनफका आन्दोलन, बालुवाटार अकुपाई बालुवाटारका आन्दोलन, भ्रष्टाचार विरोधी आन्दोलन, त्यसको अगुवा त पुकार बम थिए।
त्यो देखेको छु मैले चाहिँ मेरो विचारमा चाहिँ। सही थिए हो। अब त्यो आश गरौँ न केही होला, त्यही हो मेरो राजनीति होला।
यस्ता युवाको के छ अवस्था है? शुभ नाम सर? हस् हस्, thank you sir. भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि सत्ता परिवर्तन मात्रै भएन, वास्तवमा पुराना र नयाँ बीचको प्रतिस्पर्धा जस्तो देखिने चुनाव नजिकै छ।
मेरो नाम विजय पौडेल, घर चाहिँ स्याङ्जा।
हजुर, हो,
अब अहिले भर्खरै रास्वपा प्रवेश गरिहालेँ।
के कारणले प्रवेश गर्नुभयो?
अब जति पनि छ, अब हामीले त सबैलाई देखियो नि, सबैले काम गरेको देखियो, पुरानो पार्टीहरूले कसरी काम गरे त्यो देखियो। अब चाहिँ हामीले नयाँ पुस्ताले चेन्ज खोजिरहेका छौँ, जुन चेन्ज हामीले रास्वपामा पाउँछौँ भन्ने हामी ढुक्क छौँ, त्यसैले नै रास्वपाको
पहिला पहिला कुन पार्टी हो?
त्यस्तो पार्टी भनेर हिँडिएन,
स्वतन्त्र युवा हुनुहुन्थ्यो होइन?
एक करोड जुन आफ्नो मासु भात भन्ने एउटा हुन्थ्यो, पैसा दिने, पेट्रोल बाँड्ने, हरेक कुरामा उहाँहरूले ब्ल्याकमेल गरेर जुन भोटहरू कलेक्सन मतदाताहरूलाई कसरी मोटिभेट गरेर लिनुभएको थियो, पक्कै पनि अहिले त्यो छैन। किनभने अहिले म्याक्सिमम् मतदाताहरू एजुकेटेड भइसक्नु भएको छ, उहाँले बुझ्नु भएको छ।
एउटा गर्न सक्ने उम्मेदवार चाहिँ यताबाट राइज हुनुभएको छ र उहाँले पक्कै पनि जितेर यो क्षेत्रलाई धेरै विकास गर्नुहुनेछ। हाम्रो जनसमाजको समस्यादेखि लिएर सब कुरा चाहिँ माथि सदनमा राखिदिनुहुन्छ भन्ने कुरामा म विश्वस्त नै छु।
मेरो किशोर केसी हो। अहिले जनलहर पनि रास्वपाको छ, त्यो भएको हुनाले चाहिँ यो ठाउँमा चाहिँ पुकार बमले चाहिँ जित्ने सम्भावना एकदमै प्रबल देख्छु म।
अरू युवाहरूसँगको प्रतिस्पर्धा कस्तो छ यो क्षेत्रमा?
मैले त धेरै ठाउँ भनिसकेको छु, हाम्रो प्रतिस्पर्धा कुनै एकजना व्यक्ति र पार्टी होइन। उहाँहरूले 30-40 वर्ष उहाँहरूको पार्टीले जुन यो देशलाई थोपारेको व्यथिति छ, अनियमितता छ, भ्रष्टाचार छ, त्यो प्रवृत्ति विरुद्ध हो। त्यसले गर्दाखेरि कोही कोही यो पार्टी त्यो पार्टी भन्ने होइन, उहाँहरू सबै एउटै हो, नाम मात्र फरक हो। त्यसले गर्दाखेरि हामी प्रवृत्तिको विरुद्धमा छौँ। त्यो प्रवृत्तिको विरुद्धमा चाहिँ यसपालि फागुन 21 मा ठुलो घन्टी चाहिँ बजाउँदै हुनुहुन्छ।
मेरो नाम निश्चल केसी। पुकार बम चाहिँ आजभन्दा 10-15 वर्ष अगाडिदेखि नै समाजसेवामा लागिरहनु भएको हो। उहाँले हेल्थ सेक्टरदेखि एजुकेसन सेक्टरसम्म धेरै आफ्नो पुर्याउनु भएको छ। अनि त्यसपछि अल्टरनेटिभ पोलिटिक्सको पहिलो धरोहरको रूपमा राइज भएको पार्टीहरूमा पनि उहाँ पहिलेदेखि संलग्न हुनुहुन्छ। अनि उहाँमा चाहिँ एक किसिमको निस्वार्थ भावना पनि देखिन्छ। म यो जबदेखि यो हाम्रो वाक सुरु भयो त्यही बेलादेखि म पुकार सरसँगै हिँडिरहेको छु। उहाँभित्रको त्यो निस्वार्थ भाव, समाजलाई सेवा गर्नुपर्ने भाव, भित्रको काइन्डनेस, अनि त्यसपछि समाजलाई एउटा प्रतिनिधि मात्रै नभएर जनताभित्रै भिजेको होइन, जनताबाटै उठेको मान्छे हुनुहुन्छ पुकार सर। त्यही भएर मलाई लाग्छ यसपालि चाहिँ नेतृत्व फेर्ने बेला आएको छ।
म चिरञ्जीवी पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टी बुढानीलकण्ठको नगर सभापति।
हजुर,
हरेक मतदाताहरू एकदमै उत्साहित हुनुहुन्छ। कहिले फागुन 21 आइपुग्ला भन्ने अवस्थामा मतदाताले त्यो दिन पर्खेर मात्रै बस्नु भएको छ घन्टी बजाउनलाई।
यति बेला हामी काठमाडौँको क्षेत्र नम्बर 4 मा रहेका छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वारको रूपमा पुकार बम यति बेला जनतासँग भेटघाटमा हुनुहुन्छ। नमस्ते हजुर,
नमस्कार हजुर।
के छ सर तपाईँको उत्साहको त्यो तापक्रम, त्यो पारामिटर बढ्दैछ कि होइन, निराशातर्फ ढल्दैछ कि के छ अवस्था?
यो माहौल देखिसक्नु भएको छ। हामी अहिले पहिलो चरण सकेर दोस्रो चरण पनि सक्ने क्रममा छौँ।
हजुर।
सम्भवतः हामी 3 गतेसम्म त दोस्रो चरण सक्छौँ। 12वटा वडामा लब लब दोस्रो चरण सक्दै गर्दाखेरि हामी 5 चरणमा जाँदैछौँ। त्यसले गर्दाखेरि चाहिँ अब यो ठाउँ जुन क्षेत्र नम्बर 4 को छ, त्यो ठाउँमा चाहिँ हामी आफू मात्र होइन कि यो टोल टोलमा भएका मान्छेहरू हामीसँग आफै हिँडिराख्नु भएको छ, हामीलाई यसरी पैदल यात्रामा लगिराख्नु भएको छ, टोल टोलमा मान्छे चिनाइराख्नु भएको छ। त्यो जुन एउटा विरासतको राजनीति छ, त्यो 30-40 वर्षदेखिको एउटा सिन्डिकेट छ, त्यो तोड्नको लागि आम नागरिकहरू, मत लगानीकर्ताहरू चाहिँ हामीहरूसँग आफै हिँडिराख्नु भएको छ। उत्साह धेरै नै छ हजुर।
जनताको प्रतिक्रिया?
अनि एकदमै उहाँहरूले चाहिँ जुन यो 30-40 वर्षदेखिको यो सिन्डिकेट, जुन यो अपमान भन्छु मैले होइन, जुन एक खालको तपाईँको यो ठगेको कुराहरूदेखि लिएर तपाईँको निराशा पारेको कुराहरू छ, अब चाहिँ यसपालि चाहिँ हामी परिवर्तन गर्छौँ, परिवर्तन हामी सहित गर्छौँ, नेताले मात्र होइन, पार्टीले मात्र होइन, हामी नै लागेर परिवर्तन गर्छौँ भन्ने खालको हिसाबमा घन्टीलाई अति नै अति नै विश्वास गरेर अत्यधिक मतले जिताउनको लागि उहाँहरू आफै घर घरमा हामीहरू नपुगेको ठाउँ समेत उहाँहरू गइदिइराख्नु भएको छ, हाम्रो लागि भोट माग्दै हुनुहुन्छ।
राजनीतिमा निरन्तरताको क्रम भङ्गता जसरी जनताले खोजिरहेका छन् अथवा एउटै व्यक्ति पटक पटक निर्वाचित भएर जुन शासन सत्तामा पुगिरहँदाखेरिको निराशा छँदैछ, यस क्षेत्रमा पनि एउटै व्यक्ति लगातार निर्वाचित हुँदै आउनुभएको क्षेत्र थियो।
हजुर
के छ, जनताहरू परिवर्तन चाहन्छन्, नयाँको खोजीमा हुन् या के पाउनुभयो तपाईँले?
होइन, एकदम यो अहिले हामी दोस्रो चरणसम्म जाँदै गर्दाखेरि पहिलो चरणमा हामीले समस्याको बारेमा कुरा गऱ्यौँ र दोस्रो चरणमा चाहिँ सम्भावना र समाधानको कुराहरू, त्यो हामीले मात्र होइन, नागरिकहरू आफै नै हिजोको दिनमा हामीलाई झुक्क्याइयो, ठगियो, हामीलाई भ्रममा पारियो, हामीलाई अनेक थरी त्यो न्यारेटिभहरूमा राखियो, तर यसपालि हामी झुकिँदैनौँ। हामी यसपालि आफ्नो समस्याको समाधान आफै उम्मेदवारसहित अगाडि बढ्छौँ भन्ने खालको हिसाबमा उहाँहरू नै तपाईँको गाउँ गाउँ टोलबाट जागिराख्नु भएको छ। यो जागरण सामान्य होइन, यो चुनाव पनि सामान्य होइन। त्यो कारणले गर्दाखेरि यो जेनजी जनान्दोलनपछि 76 76 जनाको लासमाथि टेकेर अगाडि बढेको र त्यो लास बनाउने 76लाई शहीद बनाउने को छन् भन्ने खालकोमा हामीले चिनाउनै पर्दैन, उहाँहरूले चिनिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि यसपालि यो विशेष परिस्थितिमा भइरहेको चुनावमा यो मत लगानीकर्ताहरूले चाहिँ यसपालि बुझिसक्नु भएको छ कि यसपालि चाहिँ उहाँहरूको मत केमा लगानी गर्ने भने उहाँहरू स्पष्ट हुनुहुन्छ।
कतिपयले भन्न सक्छन्, कतिपयले त फेरि सांसदले गर्ने र मेयर वडाध्यक्षले गर्ने काम पनि उस्तै उस्तै खालको खोजीमा जनता हुन्छन्। त्यो अवस्थामा चाहिँ विगतमा गगन थापाले गर्न नसकेको काम पुकार बमले के गर्छन् र भन्न पनि खोज्दा हुन् होइन?
एकदम स्पष्ट उहाँहरूले जुन आशा दिनुभएको थियो त्यो आशालाई कार्यान्वयन गर्ने काम चाहिँ हामी गर्छौँ। उहाँहरूले अहिलेसम्म आशा मात्र बाँडिराख्नु भएको थियो, आश्वासन मात्र बाँडिराख्नु भएको थियो। यसपालि 5 वर्ष स्थायी सरकारको नेतृत्व गरे ती आश्वासन र आशाहरूलाई निर्मम कार्यान्वयन चाहिँ हामीहरू लग्छौँ, त्यो ढुक्क छौँ।
यो अवस्थामा जसरी जनलहरका कुरा गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिका जनलहर हामी अन्य ठाउँमा पनि देख्छौँ, त्यो अवस्थामा चाहिँ कुन अवस्थामा भेटिन्छ?
हजुर,
फागुन 21 पछि राष्ट्रिय स्वतन्त्र पार्टी कुन अवस्थामा भेटिन्छ?
केन्द्रीय वार्ता संयोजकको रूपमा म स्पष्ट रूपमा भन्न चाहन्छु, जसरी हामीले वैकल्पिक राजनीति भनिएकाहरू, नयाँ भनिएकाहरू, अभियानका शक्तिहरू, जेनजीका शक्तिहरूले जसरी हामीले एक ठाउँमा लिएर आयौँ, त्यसलाई स्पष्ट एउटा मार्गदर्शन के दिएको थियो भने यो विशेष चुनावमा, विशेष परिस्थितिमा पुराना जति पनि सिन्डिकेट छ, पुराना जति पनि तपाईँको यो जुन एउटा पोलिटिकली तपाईँको भनौँ जहाँ पनि दलीयकरण चरम तपाईँको गरिबी, चरम तपाईँको अपमान गरेको छ, त्यो तोड्नको लागि यसपालि रासपाको नेतृत्वमा एकल बहुमतको स्पष्ट 5 वर्षे सरकार हामीले बनाउँछौँ र त्यसको लागि चाहिँ उहाँहरूले साथ दिइराख्नु भएको छ। आफै नै घन्टी बाघ भएर गाउँ गाउँ टोलमा उम्मेदवारलाई चिने पनि नचिने पनि उहाँहरू अगाडि बढिराख्नु भएको छ।
धेरैको आङ्कलन अथवा तपाईँहरूको भनाइ पनि हामी दुई तिहाई नजिक अथवा बहुमत चाहिँ हुन्छौँ, पहिलो पार्टी त कुरै छोडौँ भन्ने खालको जुन आत्मविश्वास तपाईँहरूमा छ नि, त्यो पुरा हुन्छ?
एकदमै एकदमै एकदम एकदम कम मजाले पुरा हुन्छ। हामीले बेस्ट केस सिनेरीमा 2/3 लागि हो, किन धेरै कुराहरू हामीले संविधानमा संशोधन गर्नुपर्नेछ, पुनर्लेखन गर्नुपर्नेछ। उहाँहरूले जुन एक खालको 30-30 40 वर्षको जुन विरासत रुल बाई ल होइन, नियम कानुनलाई तपाईँको मिसयुज गरेर जसरी त आम नागरिकहरूलाई यो लेभलसम्म पुगाउनु भएको छ, त्यसको तपाईँको प्रतिशोध होइन, त्यसलाई जवाब दिनको लागि फागुन 21मा सके 2/3 होइन पनि कम्तीमा पनि एकल बहुमतको 5 वर्ष स्थिर सरकारको लागि चाहिँ नागरिकहरूले फागुन 21मा घन्टी बजाउँदै हुनुहुन्छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद, thank you.
जनताको बिचमा पुग्दा के भन्छन् यहाँका जनताहरू? खास के समस्या छ यहाँ?
यहाँ धेरै समस्या छ, जस्तो ढलको समस्या छ होइन, त्यसपछि अब विशेष डुबानको समस्या छ, विशेष गरी कपनमा होइन।
डुबानको होला,
त्यस्ता धेरै समस्याहरू चाहिँ हामी जस्तो घर दैलो कार्यक्रममा गइरहँदाखेरि त्यस्ता धेरै समस्याहरू चाहिँ उहाँहरूले पुकार बम चाहिँ राखिरहेको हामीले देखेका छौँ।
हो, खोला खहरेको समस्या छ। अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी तिनै व्यक्तिलाई अगाडि सारेर तिनै व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्दैछ जो महानगरपालिकाको 4 वर्ष मेयरको रूपमा हुनुहुन्छ बालेन्द्र शाह, होइन?
हजुर
त्यति बेला उहाँले कपनको डुबान समाधान पनि गर्नुभयो, कतिपय पुरिएका अतिक्रमित खोलाहरू पनि निकाल्नुभयो।
हजुर,
यहाँका जनताहरूले बिर्सिए कि सम्झिरहेका छन् त्यस्ता कामहरू?
पक्कै पनि उहाँहरूले सम्झिराख्नु भएको छ, किनभने उहाँले एकचोटि गरेको काम जुन प्र्याक्टिकली गरेको काम चाहिँ त्यो सधैँभरि मन र मस्तिष्कमा रहिरहन्छ भन्ने जस्तो लाग्छ। किनभने उहाँले त्यो काम गरेको छनक दिइसक्नु भएको छ क्या।
हो।
त्यो भएको हुनाले चाहिँ अहिले जनलहर पनि छ र उहाँले काम गरेर देखाइ पनि रहनु भएको छ। त्यो हिसाबले उहाँले मन पनि जित्नु भएको छ है। त्यो हिसाबले चाहिँ त्यो मन मस्तिष्कमा चाहिँ उहाँले गरेको काम चाहिँ छ, त्यसकारण उहाँले गर्न सक्नुहुन्छ भन्ने आम मानिसलाई चाहिँ विश्वास छ।
अहिले बङ्गलादेशको सिनारियो देखाउँछन् कतिपयले, होइन? जुन बङ्गलादेशमा विद्यार्थी आन्दोलन, जेनजी आन्दोलन पछिको परिणाम पत्ता साफ भयो भन्ने कुरा पनि प्रचार हामी सुन्छौँ नि, कसरी लिनुहुन्छ?
होइन, त्यो एक त यसो उहाँहरूले जुन न्यारेटिभ बनाउनु खोजिराख्नु भएको छ त्यो नेपालको धरातल, नेपालको माटो, नेपालको समाजले सबैले बुझिसक्नु भएको छ। त्यो बङ्गलादेश त केही पनि हुनेवाला छैन, नेपालको आफ्नै पहिचान छ, नेपालको नागरिकहरूले बुझिसक्नु भएको छ र फागुन 21मा एकल बहुमतको 2/3 सरकारको प्रति सबैले विश्वास गरिसक्नु भएको छ।
मेरो राधा शाह। अहिले एकदमै राम्रो छ। पहिला पनि हाम्रो क्षेत्र नम्बर 4बाट राम्रै थियो। त्यति बेला गगन युवा हो, युवालाई नै समर्थन गर्ने भन्ने हिसाबले चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट कहिले उम्मेदवार दिनु भएन। र अहिलेको जुन सिचुएसनमा चाहिँ अहिले पब्लिकहरूको जुन सोचाइ अनुसार चाहिँ रास्वपाले क्षेत्र नम्बर 4मा चाहिँ एकदम राम्रो काम, यसै पनि हामी स्थानीय सरकार हुँदाखेरि चाहिँ हामी यसै पनि काम राम्रो गरिरहेका थियौँ। जुन हामी यसै पनि एउटा लायन्सको, हामी लायन्सको ब्यानर लिएर राष्ट्रिय स्वतन्त्र पार्टी नभइकन पनि हामीले एउटा समाजसेवा भएर काम गर्दाखेरि पनि उहाँहरू एकदमै निराशा हुनुहुन्थ्यो क्या। यो पार्टी एमाले केही गरेन, गगनले के अरे काङ्ग्रेसले केही पनि गरेन, माओवादीले केही पनि गरेन, पुरानो पार्टीहरूबाट एकदमै उहाँहरू विरक्त भएको अवस्थामा चाहिँ हामीले एउटा वैकल्पिक शक्ति, वैकल्पिक पार्टीबाट चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टी क्षेत्र नम्बर 4बाट पुकार बम उम्मेदवार हुनुभएको छ, उहाँले चाहिँ अहिले पनि पक्कै पनि राम्रो पोजिटिभ पब्लिकबाट राम्रो मेसेजहरू आइरहेछ।
हो।
उहाँहरूले हामी भित्र अहिले स्थानीय सरकारमा जुन विपक्ष दल एमालेको सरकार हुँदाहुँदै पनि हामीलाई अहिले गाह्रो हुन्छ। हामी चुपचाप भए पनि हामीले इन्टरनल तपाईँलाई सपोर्ट गर्छौँ, हामी खुलेर आउन नसके पनि हामीले पक्कै पनि घन्टीलाई छाप दिन्छौँ भन्ने उहाँहरूको धारणा छ।
तपाईँ यही क्षेत्रको युवा गगन थापा खास सरलाई पुग्नु भएको छ होइन?
हजुर
वास्तवमा एउटा नेताले काहीँ कतैबाट उठ्न पाउँछ अथवा स्वतन्त्र अधिकार नै छ, यद्यपि पटक पटक जितेको यो क्षेत्र भावी प्रधानमन्त्रीको उम्मेदवार हुँ भनेर काङ्ग्रेसको सभापति समेत लिइसक्नु भएको नेतृत्वमा पुगेको व्यक्ति यहाँ सर्नुको कारण के हो?
हजुर।
खास यहाँको धरातल के हो? तपाईँहरू जनतालाई थाहा होला, के भन्न चाहनुहुन्छ?
अब पक्कै पनि अहिले चाहिँ यो अल्टरनेटिभ पोलिटिक्सबाट रास्वपा राइज भएको छ अनि त्यसकारण अब पुकार बम जस्तो शक्तिशाली उम्मेदवार पनि यताबाट उठ्दै गर्दा सायद अब के भन्नु, अब डर त नभनौँ, एक किसिमको कम्पिटिसन फिल गरेर नै उहाँ सर्नु भएको हो कि भन्ने लाग्छ मलाई चाहिँ है।
राजधानीभित्रको क्षेत्र नम्बर 4 पनि खासै विकट दुर्गम र गर्नुपर्ने धेरै कुराहरू त छैनन् होला, किन जनताहरू परिवर्तन हुनुपर्ने यहाँ?
होइन नि, गर्नुपर्ने धेरै कुराहरू छन्। हामीले विकास निर्माणको कुरामा उही बाटो र ढललाई मात्र सम्झिँदाखेरि कतिपय कामहरू भइसकेको जस्तो देखिन्छ होला, तर आम नेपालीहरूको समस्या भनेको स्वास्थ्य, शिक्षा धेरै कुराहरूमा व्यापक परिवर्तन गर्नुपर्नेछ। विकास के पनि भएको छैन, यो विकासलाई हामीले विकास मान्दैनौँ। त्यसले पनि मेरो आफ्नो भ्यूमा त अझै सबैभन्दा बढी स्वास्थ्य र शिक्षामा हामीले काम गर्नुपर्नेछ। त्यसको लागि पनि अहिले जनताले बुझिसकेका छन्। यहाँभन्दा अगाडि हाम्रो क्षेत्र नम्बर 4 मा गगन थापाजी हुनुहुन्थ्यो, हाल अहिले उहाँ नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ। उहाँलाई यहाँका जनताले तीन तीन पटक जिताएर पठाउँदा पनि यो क्षेत्रमा खासै केही पनि प्रगति हुन सकेन। त्यसले गर्दा पनि यो पटक हामी गगनलाई भोट दिँदैनौँ, अरू पार्टीलाई भोट दिँदैनौँ, हामी जसरी पनि नयाँ पार्टीलाई रास्वपालाई नै अगाडि ल्याउनुपर्छ भन्ने यहाँको आम मतदाताको भनाइ अथवा उहाँहरूको मनसाय छ। 21 जना मात्रै सांसद हामीले संसदमा छिराउँदै गर्दा पनि संसद जस्तो देखिएको थियो, जबकि त्यहाँ अर्कैले लेखेर दिएका चिजहरू पनि राम्रोसँग पढ्न नसक्ने खालका सांसद, टेबलमै संसद चलिरहँदाखेरि चेयरमै निदाउने खालका सांसदहरू हामीले देखेको हो। त्यो अवस्थामा हाम्रा 21 जना सांसदहरूले त्यहाँ कसरी काम गरे भन्ने खालको कुराहरू त सर्वसाधारणदेखि लिएर आम सञ्चार जगत सबैले देखेको छ। त्योभन्दा अहिले 101 अझै प्रखर साथीहरू जाँदै हुनुहुन्छ, विज्ञ साथीहरू जाँदै हुनुहुन्छ। हामीले विज्ञताको आधारमा पनि उम्मेदवारीहरू छनौट गरेका हौँ।
हस्, धन्यवाद सर।
हस्, thank you.